एभ्री इयर मनाउँदै आएको यो कार्यक्रम हो भनेको यस्तै छ, क्यालेन्डर कार्यक्रम जस्तै हो। र यो पनि आज सम्झौता दिवस थियो त्यो टाइममा होइन। र यही प्रकारले सेमिनारहरू पनि पहिला राखेको, किसिम किसिम एउटा जनचेतना एउटा बुझाउने प्रयासहरू गर्दै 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 आउँदा आज ठुलो 20 पनि देख्नुभयो होला, 20 वर्ष भएछ, एउटा पाइला टेकेछ। र हाम्रो हालत त तपाईँहरूलाई थाहै छ होइन, एकदमै घातक छ, राम्रो छैन होइन, चारैपट्टि भनौँ न, चारैपट्टि भनौँ न, चाहे त्यहाँदेखि यही सबै चिजहरू गरिदिएर यसै गर्दाखेरि आज एक दुईजना जो जो अलिकति ज्ञान भएको दोकान छपातीकाहरू होइन, सिनियरहरूलाई एक दुईजनालाई राखिदिने यो गर्दै आएकै हो, त्यस्तो नयाँ त होइन। र पनि भनेको जनचेतना एउटा के भयो के थियो त्यो समयमा र के गुमायो र अहिले के किन भोग्नु परिरहेको छ, यो हालत तपाईँ र हाम्रो किन भइरहेको छ होइन। सो 20 वर्ष चाहिँ भएछ भन्दाखेरि सोच्नु चाहिँ पर्यो सबैले एउटा
मोहनजी, 5 अप्रेल 2025सम्म पनि तपाईँहरूको यो दिएको मेयरभित्रमा कुनै फलाफल दिएन भने दिल्लीले त्यहाँदेखि उताको भावी रणनीति के हुन्छ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको?
बसेर बसेर हुन्छ होइन। यो अब त्यही त मैले अघि सार्वजनिक प्रकारले गर्नु हुँदैन, यो जातिको कुरा लिएर छ कि यसरी नै अब अहिले नै म भन्दैछु, यति समय नष्ट भएर गयो भनेको जे पनि निर्णय लिन्छ एउटा जाति हितमा होइन, सरसल्लाह गरेर लिएको हुनुपर्छ भनेको 5 अप्रेलसम्म छ बिचमा उहाँहरूलाई हाम्रो टेक मैले कालो झन्डाको स्पष्ट छ, त्यस्तो नराम्रो प्रकारले पनि राखेको छुइनँ भनेको 20 वर्षको पाइला भइसक्यो। एउटा भारत सरकारले जुन चाहिँ गोर्खा जातिलाई न्याय दिनुपर्ने अब यो चाहिँ चाँडैभन्दा चाँडै दिएको हुनुपर्छ र एड्रेस भएको हुनुपर्छ भनेको। अब उहाँले त्यो कुन चाहिँ प्रकारले हेरेको छ गरेको छ होइन, मेरो स्पष्ट छ 5 अप्रेल हो होइन, त्यति बेला के कस्तो प्रकारको हामी प्रकारले हुनुपर्छ। हामी जति पनि कुरा राखेका छौँ, गरेका छौँ, गर्दै आएको छौँ, अघि मैले भने गऱ्यौँ भनेको तर यहाँ भारत सरकार भनेको अहिले बीजेपी सरकार छ, उहाँहरू नबोलिदिँदाखेरि एउटा गाइडेन्स हुन्छ नि त, एउटा सही तिमी के दिन्छौ दिँदैनौ, यो हाम्रोहरूले त यहाँ गरिरहन्छ, यो गर्नु त्यो गर्नु, यो चाहिँ हुँदैन, बुझेन, यो भयो भने चाहिँ त्यो अरे, त्यो भयो भने चाहिँ त्यो हुनुपर्छ अरे भने यो किसिम प्रकारको यो त तपाईँ हामी माझमा मात्रै सीमित भइरहेको छ क्या एक्चुली यो जति।
घिसिङजी, अहिले
तर जबसम्म दिने मान्छे, मैले भनेको दिने मान्छेलाई बोलाउने प्रयास भनेको, दिने मान्छे त बोल्नु पऱ्यो नि त। यहाँ चाहिँ प्रब्लम के भएको भन्यो भने होइन, ओपनली त्यो क्ल्यारिटी नआएको कारणले गर्दा यो कन्फ्युजन क्रिएट भएको तपाईँ र हामी माथि मात्रै माग्नेको त छ, किसिम छ यो
नदिने बेसी बोल्दैछ। घिसिङजी, यो सब हुँदाहुँदै पनि अहिलेसम्मको चुनाव त भारतीय जनता पार्टीसँग गठबन्धनको साथमा लड्दै आउनुभयो है। फेरि एउटा चुनाव होला जस्तो छ, दार्जिलिङ, ए सरी, खरसाङ, कालिम्पोङ र मिरिक नगरपालिका चुनाव। यसमा चाहिँ गोर्खा
दिएको छ नि भनेको यो म्युनिसिपालिटी कुनै के केहरूको लागि टेक होइन नि त यो त। अब यो हाम्रो जातिको लागि जाति इस्यु र उहाँहरूको प्रमिसेसहरू छ नि त, सङ्कल्प पत्रमा ती बाचाहरू, अन्त कुरा अब अलिकति तन्काएर कुरा गरिहाल्यो भने ती बाचाहरू छ, ती प्रमिसेसहरू गरेको छ, त्यसलाई एड्रेस हुनुपर्छ भनेको, ती बाचा सिर्फ त्यो कागजमा मात्रै नरहोस् भन्ने होइन। त्यो अब यो सबै चिजहरू त्यो ध्यानमा दिएर नै सबै चिज चाहिँ यो सबै चिज चाहिँ त्यहाँ रिलेट भएर आउनु सक्छ।
यो शीतकालीन
रिफ्लेक्सन भनेको त्यो रिफ्लेक्ट हुन्छ भनेको पहिला जाति इस्युमा तपाईँ र हाम्रो चाहिँ इस्युमा जुन चाहिँ प्रकारको व्यवहार र जुन चाहिँ प्रकारको एउटा पोजिटिभनेस आयो भने सबै चिज केही पनि प्रब्लम छैन। तर यदि त्यो मेन इस्यु र मेन जुन चाहिँ मुद्दा छ भनेको प्रमिस गरेको चिजहरू हो नि त, सङ्कल्प पत्रमा कोरिएकाहरू छन्, त्यो त कमिटमेन्ट हो नि त।
यो विन्टर सिजन सुरु हुन लाग्यो है, आफ्नो मागलाई दबाउ दिनुको लागि गोर्खा मुक्ति मोर्चाले के गर्छ
त्यो हाम्रो अहिले भनेको एमपी जो छ दिल्लीमा, उसैले प्रयास गर्छ के छ त्यसको उसको जिम्मेवारी पनि त्यही हो, किनकि सबैलाई थाहा छ लाखौँ भोट कसको लागि दिएको भनेको मुद्दाको लागि दिएको हो होइन।
राजु विष्ट?
अन्त उहाँको एउटा जिम्मेवारी उहाँले बुझ्छ, त्यस्तो होइन निभाउनु पर्यो, हामी भनिरहन्छ, त्यस्तो होइन, बुझ्नुभयो, घोक्राउनु भनेको त होइन नि त।
त्यसमा चाहिँ भूमिका निभाउनु पर्यो, जबरजस्ती छैन,
तर उहाँलाई अब त जिम्मेवारी याद हुन्छ नि त, त्यसको लागि भनेको अहिले यसो दिल्लीमै बेसी देख्दाखेरि अलिकति राम्रो साइन बेसी दिल्लीमै गरेर, किनकि त्यहीको लागि हो नि त।
आफ्नो जिम्मेवारी चाहिँ दिल्लीमै पोजिटिभ भाइब्स छ।
पोजिटिभ गरेको चाहिँ अलवेज गुड त्यसै भनेको हो। हाम्रो चाहिँ त्यति नै हो, जब मौका पाउँछ यो भारत सरकारसँग भनौँ होइन, कोही पनि ठुला ठालाहरूसँग होइन, मेरो चाहिँ एउटा प्लेन एन्ड सिम्पल कुरा छ भनेको उहाँहरूको पक्ष राख्ने राखे है, राखिसक्यो भनेको अब यो सुनिसकेर त त्यसको केही न केही त आन्सर त आउनु पर्यो उहाँहरूबाट मात्र भनेको भने यस नो होइन, दिन्छु दिँदिनँ, यो केही समथिङ। सो यो क्ल्यारिटी आयो भने तपाईँ हामी सबै यो क्लियर हुन्छ भनेको। यो अहिले कन्फ्युजन यहाँको चाहिँ याद हुँदैन, जो पनि बोल्दैछ गर्छ नि थाहै हुँदैन भनेको, थाहै हुँदैन। मैले भन्दैछु म पनि त अहिले उटपटाङ बोल्नु भएन, मैले भन्दैछु उहाँहरूले स्पष्ट हुन्छ दिन्छ दिँदैन, मैले भनिहालेँ दिन्छ दिँदैन भनेको उहाँहरू त्यो लाइनमा मुख खोल्नु पऱ्यो नि त।
क्लियरिटी आउनु पर्यो
अन्त यो चाहिँ प्रयास चाहिँ त्यही नै हो भनेको, किनकि समय नष्ट हुन्छ। सम्झौता दियोस् मनाउँदै मनाउँदै 20 भनेको त उमेर पनि गयो होला नि त त्यसमा। अन्त यसरी त राम्रो होइन, अन्त यस्तै छ, कन्फ्युज हुनु हुँदैन होइन। ल
Thank you दाजु, thank you.
मन्जी, म सुन्नुहोस् न, जिटिएकोलाई लिएर लिगालिटी लडाइँ लडिरहेको छ कानुन तौरमा, तर फेरि तपाईँहरू जिटिएमा जानु के कारण हो, त्यो अलिकति स्पष्ट गरिदिनुहोस् न। जिटिए अस्ति जस्तै जिटिए चिफलाई भेट्नु भयो नि, जिटिएको कानुनी लिगालिटीमाथि त तपाईँहरूले पनि प्रश्न चिन्ह खडा गर्नु भएको थियो नि त।
त्यो त एउटा सुभाष घिसिङ समाधि एउटा कमिटी बनिएको छ कि यो पार्टीबाट गरेको भनेको होइन, त्यो कमिटीको निर्णय हुन्छ, डिसिजन हुन्छ होइन। उहाँहरूलाई दिएको छ जिम्माहरू, एउटा मन्जु पाएको के केहरू, एउटा अफिसियल जे पनि हुन्छ नि, एउटा चाहिनुपर्ने एडमिनिस्ट्रेटिभ वेमा के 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 त्यो सिम्पल त्यति मात्रै हो। किन त्यो जग्गामा चाहिँ बनिँदैछ होइन, माटोहरू खन्नु पर्ला, के गर्नु पर्ला, अब एउटा सिस्टममै जानुपर्छ भन्ने मात्रै, दादागिरी देखाएर राम्रो होइन भनेको। अब त्यो बुझ्नुभयो, अब गर्छु के गर्छस् भन्ने टाइपकोमा चाहिँ नगएर एउटा सिस्टममा गएको चाहिँ अलवेज गुड होइन, अलवेज गुड हो।
लिगल वेमा, लिगल वेमा जानु।
यो त व्यवहार हो नि त। एउटा यो सिस्टमलाई मान्दाखेरि केही मलाई प्रब्लम छ नि, यो जुन चाहिँ सुभाष घिसिङ समाधि कमिटीकोहरूले जुन चाहिँ गर्नु, उहाँहरू शिक्षित छ नि, ज्ञान भएकै मान्छेहरू हो नि होइन। उहाँलाई सही लाग्यो होला र गरे होला, तर मलाई के पनि छैन, एउटा बनाउनु छ र एउटा त्यो स्थल राम्रो भएर जाओस् भने होइन, जहिले पनि गएर हामी त्यो बनिसकेर पूजापाठ गरौँ होइन, आशीर्वाद लिउँ भने यति त हो होइन। यसमा साह्रै कम्प्लिकेटेड चाहिँ बनाउनु भएन भनेको।
हुन्छ
तर अघि मैले भनिहालेँ, बेसी बाँच्नु चाहिँ छोड्नुपर्छ, उभो लाग्नु हो भने चाहिँ।
हुन्छ, thank you दाजु।
तपाईँ हेर्नुहुँदैछ एसजी न्युज।